स्वमाहात्म्यं मनुष्यत्वे परत्वं च महात्मनां विशेषो नवमे योगो भक्तिरूपः प्रकीर्तितः। विशेषः भक्तिरूप योगः नवमे प्रकीर्तितः। कसो अरे? विशेषः भक्तिरूपः योगः नवमे प्रकीर्तितः। भक्तिरूप योगलाई नवौं अध्यायमा बताइएको छ। यसको पूर्ण अन्वय पहिला हेर्नु अनि यसको नेपालीमा अर्थ पनि लेख्नु, हजुरहरूलाई सजिलो हुन्छ होला। अनि अरू गरौँ, अन्वय क्रम लेख्ने है। मनुष्यत्वे स्वमाहात्म्यम, मनुष्यत्वे स्वमाहात्म्यम। त्यसै गरी परत्वम, परत्वम चलाई पनि ती भने हुन्छ, परत्वम च भन्दै भयो। महात्मनाम विशेषः भक्तिरूपः योगः। महात्मनाम विशेषः भक्तिरूपः योगः नवमी प्रकीर्तितः। चलाई त्यहाँ भन्ने भने यहाँनिर भक्तिरूप योगः च नवमी प्रकृतिता भन्दा पनि हुन्छ। त्यो चकारको केही छैन, पदपूर्ति मात्रै अर्थ हो, त्यसो भन्दा पनि हुन्छ। तर अघि भने जस्तै अनुसारले आफूलाई तयारी गर्नु। मनुष्यत्वे स्वमाहात्म्यं परत्वं च महात्मनां विशेषः भक्तिरूपः योगः नवमे प्रकीर्तितः। बुझियो यो कुरो भयो होला होइन? लेख्नु, यसको अर्थ पनि लेख्नु त। मनुष्यत्वे मनुष्य अवतारमा पनि, मनुष्यत्वे मनुष्य अवतारमा पनि स्वमाहात्म्यम आफ्नो महत्ता, आफ्नो महत्ता भनेको कोष्ठमा श्रेष्ठता भनेर लेख्नु है। श्रेष्ठता कमा गर्ने। परत्वम, परत्व, परत्व च त्यस्तै अथवा र भने पनि हुन्छ चकारलाई। र महात्मनाम महात्माहरूको विशेषः भक्तिरूपः योग, विशेष भक्तिरूप योग। महात्माहरूको विशेष भक्तिरूप योग, महात्मा नामको महात्माहरूको विशेष भक्तिरूप योग, विशेष भक्तिरूप योग नवमी नवौं अध्यायमा प्रकीर्तितः बताइएको छ, बताइएको छ। भयो। भएन यो सबै लेखिसक्नुभयो। ल, पहिलो कुरा बुझ्नु पर्यो यसमा है। आठौं अध्यायसम्मको विषय एक प्रकृतिको विषय हो त्यहाँ। अब यहाँनिर बताउँदै हुनुहुन्छ भगवान्ले के भन्दै हुनुहुन्छ अरे भन्दा मनुष्य बनेर आउँदा पनि भनेको विभवावतारमा, अहिले त मनुष्य जस्तो भएर आउनुभएको छ कि छैन? कृष्ण भन्दा के भन्नुभएको छ अरे? मनुष्य रूपमा आउनुभएको छ, मनुष्य रूपमा अवतार लिनुभएको छ।
यस बेलामा पनि भगवानले आफ्नो महिमालाई चाहिँ कमी हुन दिनुभएको छैन। त्यो कुरा पनि कहाँ बताउनु भएको छ अरे? 9 अध्यायमै बताउनु भएको छ। के बताउनु भयो अरे भन्दा मया ततमिदं सर्वं जगत अव्यक्त मूर्तिना। त्यति मात्रै भन्नु भएन, के मात्रै भन्नुभयो भन्दाखेरि यो सारा जगतको बीज मै हुँ भनेर बताउनु भयो। सबैको रूप जो जो देखिँदैछ यो स्थिति सबैको मूलको अरे म आफै हुँ, हैन? किन भन्दा म स्थानी सर्वभूतानि, सम्पूर्ण भूत प्राणीहरूको आधारको अरे म, के अरे मत स्थानी ममै रहेका छन् यिनीहरू, सबैको आधार मै हुँ भन्नुहुन्छ। अहिले त मान्छे भनेर बोल्दै हुनुहुन्छ नि त, मान्छेका रूपमा बोल्दै हुनुहुन्छ अर्जुनसँग, तर कसरी भन्दै हुनुहुन्छ अरे सारा जगतको बीज मै हुँ, यी सारा प्राणी ममै टिकेका छन् भन्दै हुनुहुन्छ। बुझ्यो त? अव्यक्त मूर्ति न, अब प्रष्ट अगाडि हुनुहुन्छ, तर के भन्नुहुन्छ? अव्यक्त नदेखिने भएर मैले सबैलाई धारण गरेको छु भन्नुहुन्छ। अगाडि चाबुक र लगाम लिएका कृष्ण के भन्दै हुनुहुन्छ अरे म नदेखिने भएर के गरेको छु? सबलाई धारण गरेको छु, सब ममा टिकेका छन् भन्दै हुन्छ। के हो यो? मनुष्यत्वे स्वमाहात्म्यम यही। बुझेको बुझेन? आफ्नो महात्म्यको कथन गर्नुभयो, गर्नु भएन, आफ्नो महिमाको वर्णन गर्नुभयो भगवानले। बुझ्यो? परत्वम पनि बताउनु पर्यो, किनभने म सबै कुरा मै हुँ, सबै यो प्रकृति र पुरुषभन्दा माथिको म हुँ, सबैलाई शासन गर्नेवाला मै हुँ भन्ने भगवानले बताउनु पर्यो। फरक परेन? किन बताउनु पर्यो भन्दाखेरि त्यो बीज भइसकेपछि त ऊ नै हुन्छ मूल, अर्को त हुनु हुँदैन भन्दाखेरि त्यो बताउनुहुन्छ भगवानले। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। भनेपछि जगत स्रष्टा, भर्ता, संहर्ता सबैको म मै बनाउँछु, मै पाल्छु, मै खान्छु यिनीहरूलाई सबैलाई के गर्छु? अति मनिलिन्छु सबैलाई। यी जम्मै कुराले के बताउँदैछ भन्दा भगवानको परत्वलाई बताउँदैछ। भगवान जीव र जड भन्दा के हुनुहुन्छ? श्रेष्ठ हुनुहुन्छ, मूल हुनुहुन्छ भन्ने कुरा बताउँदैछ है। यी सबै विषयहरू पनि बताउँ। मनुष्यत्वे स्वमाहात्म्यम पनि भयो, अनि के पनि भयो अरे? परत्वम पनि भयो, दुइटै भयो है, परत्व। अनि अर्को के आयो अरे? महात्मनाम भक्तिरूप विशेषः भक्तिरूप योग। भगवान ती सबै बताउँदै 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 जानुभयो, सबै बताइसक्नु। गति भर्ता प्रभु साक्षी निवास शरणम सुहृद प्रभव प्रलय स्थानम इत्यादि निदानम बीजम अव्ययम सबै भन्नुभयो भगवानले। यी सबै अहिले के हो भन्दा परत्वम सम्मका वर्णन हुन्, जम्मै स्वमाहात्म्यम र परत्वम सम्मका वर्णन भन्दै भन्दै गइसकेपछि के बताउनु भन्दा विशेष एउटा भक्तिरूप योग छ। कसले स्वीकार गरिएको योग भन्दा महापुरुषहरूले स्वीकार गरिएको यो योग छ। हो, त्यो पनि वर्णन गर्नुपर्नेछ। के भन्नुभयो भगवानले भन्दाखेरि अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्।
ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्।
योगः भनेको के अरे? अप्राप्त वस्तुको प्राप्ति, अप्राप्तस्य प्राप्तिः योगः, प्राप्तस्य संरक्षणं क्षेम। असो अरे अप्राप्तस्य प्राप्तिः योगः, अप्राप्त वस्तुको प्राप्ति के हो? त्यो योग हो। क्षेम भनेको चाहिँ के हो भन्दा प्राप्तस्य संरक्षणम, प्राप्त वस्तुको के सुरक्षा, संरक्षणलाई के भनिन्छ? क्षमा, क्षेम भनिन्छ है। अप्राप्तस्य प्राप्ति योग भयो, प्राप्तस्य संरक्षणम चाहिँ के भयो अरे? क्षेमः भयो। बुझ्यो? दुइटै मैले गरिदिन्छु। कसो गर्छु अरे? योग क्षेमं वहाम्यहम्, योग पनि मैले बोकिदिन्छु तिनको, क्षेम पनि मैले बोकिदिन्छु तिनको। कसको? अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते। अरू कुनै कसैलाई मनमा नराखिकन, अरू कोही देवतान्तर विशेषको चिन्तन नगरी मेरै मात्रै चिन्तन गर्छन् जो अनन्य भक्ति गर्दछन्। अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते, मेरै मात्रै भक्ति गर्दछन्।
जसले तेषाम तिनीहरूको चाहिँ मैले के गर्छु भन्दा दुईटै भारी बोकिदिन्छु, एउटा योगा भन्नेको भारी बोकिदिन्छु, अर्को क्षेम भन्ने भारी पनि मैले बोकिदिन्छु। उनीहरूले चाहेको जो फल हो त्यो फलको प्राप्ति पनि मैले गराइदिन्छु, फल उपलब्धि पनि मैले गराइदिन्छु, यसलाई भन्ने योगा। अनि त्यो प्राप्त भएको फललाई टिकाइदिने काम पनि मैले गर्छु, त्यसलाई भन्छ कि क्षेमा। तिनीहरूको योग क्षेम नै मैले के गर्छु, वहन गर्छु भनेर भगवानले महात्माहरूले स्वीकार गरिने जो विशेष भक्तिरूप योग हो त्यो पनि कहाँ बताउनु भएको छ, नवौं अध्यायमै बताउनु भएको छ। बुझ्यो कि बुझिएन कुरो? नवौं अध्यायमै भगवानले के गर्नुभएको छ, बताउनु भएको छ। त श्री कुरे स्वामीजीले नि एउटा वरदराज स्तवमा एउटा श्लोक बताउनु भएको छ। त्यहाँ तपाईँहरूसँग पुस्तक छ भने त्यो यहाँ छ, त्यो 18औं श्लोक हो, त्यो हेर्नुहोला। त्यो यसै यो गीतार्थ सङ्ग्रहको यो प्रिन्ट गर्नुभएको छ। यो गीतार्थ सङ्ग्रह रक्षा भने त्यो रक्षामा त्यो श्लोक छ है। परो वा व्यूहो वा विभव उत वार्चावतरणे वतरणो भवन वान्तर्यामी वरदयो यो भव शिवै ससत्वं सन्नैषान् वरगुणगणान् बिभ्रत् अखिलान् भजतेभ्यो भास्येवं सततम्। के छ त्यहाँ प्रिन्ट बिग्रेको रहेछ, हेर्ने त त्यहाँ
सतत रेभ्यस्ति।
सततमितरेभ्यस्त्वितरथा हो त्यो,
सतत।
सततमितरेभ्यस्त्वितरथा हो है त्यो। यहाँ एउटा त अक्षर छुटेको जस्तो छ, यहाँ प्रिन्टमा मसी दलिएको जस्तो भएर आएको छ। यहाँ पञ्चस्तरीको पुस्तक कोहीसँग छेउमै छ भने यो हेरिदिनु न। अहिले आफू चाहिँ अलिकति बाहिर पुगिएको छ र यो बाहिर भनेको यो सधैँ बसिरहने ठाउँमा नभएपछि ग्रन्थहरूको कमी छ। त्यहाँ काहीँ कसैसँग पञ्चस्तवी पुस्तक छ वृन्दावनबाट छापिएको भने यो हो वरदराज स्तवको 18औं श्लोक। त्यो छ भने यसलाई शुद्ध गरौँ त। भेटिने गरी छ त्यहाँ कोहीसँग?
पञ्चस्तवी यसमा छ होला होइन? पञ्चस्तवी
यस्तो यो पुस्तक छ।
यहाँ पञ्चस्तव छ, त्यो त छ।
यसमा छ।
पञ्चस्तव भनेको वरदराज स्तव, श्रीरङ्गराज स्तव आदि गरेका स्तवहरू, श्रीस्तव आदि गरेका भएको वृन्दावनबाट छापेको स्तोत्र मणिमा छ। अनि अरू अरू पनि ठुल्ठुला स्तोत्र सङ्ग्रहहरूमा छ यो पञ्चस्तव। त्यसमा वरदराज स्तव भन्ने स्तव भेटिने ठाउँमा छ भने हेरौँ त। यो एउटा अक्षरको यहाँ कमी देखियो यो प्रिन्टमा
300, 384, 384,
यो परो वा व्यूहो वा विभव वार्तावतरणो, यही हो श्लोक स्वामीजी।
84।
हो। भनिसकौँ त।
भवन वान्तर्यामी वर वरद यो यो भव शिवै ससत्वं सन्नैशान वर गुणगणान् बिभ्रदखिलान् भजद्भ्यो भाष्येवं सतत सततमिरेभ्यस्त्वितरथा।
हजुरले केमा पढ्नुभयो,
सत खोइ भवद्भ्यो भाष्येवं सततमिरे नै छ।
कुनमा पढ्नुभयो? त्यो त हजुरले त्यही प्रिन्ट गरेकै पढ्नुभयो कि क्या जस्तो छ, पुस्तक छुट्टै त पढ्नु।
म प्रिन्ट गरेकै हो स्वामीजी।
त्यो त किन हैरान गर्नुभएको हो?
उसमा चाहिँ सतत मितरे व्यास
त्यहाँ मैले पुस्तक, मूल पुस्तक खोज्दैछु
ए ए ए
यहाँ।
प्रपति.कममा चाहिँ स्वामी सतत मितरे व्यास रहेछ। प्रपति.pdfमा चाहिँ
जिब्रैमा त्यही आउँछ, हामी रङ्गजीमा बस्दा त्यही पाठ गरेको अहिले आउँदा यहाँ
सतत मितरे व्यास त छुटेको रहेछ उसमा।
मितरे भ्यस
ए
है हो त्यो
त अक्षर छुट्या।
सतत मितरे भ्यस त्वितरथा, त्यो मितरे हो, मितरे मिरे भयो नि, त्यहाँ त छुटेको छ है।
हजुर हजुर।
ल ठिक, अब हेर्ने यहाँ यसको तात्पर्य के हो भन्ने कुरा बुझ्नुपर्छ है। उक्तञ्च श्रीवत्स चिन्ह मिश्रैः, श्रीवत्स चिन्ह भनेका श्री कुरे स्वामीजी हुनुहुन्छ है। श्रीवत्स चिन्ह मिश्रेभ्यो नमोक्तिमधीमहि यदुक्तयस्त्रयी कण्ठे यान्ति मङ्गलसूत्रताम्।
त्रयीकण्ठे, श्रुति भनेको के हुन् भन्दा स्त्री हुन्, स्त्री नि आमा हुन्, आमा नारी हुन् श्रुति भनेको होइन। त्रयीकण्ठे भनेको वेद माता, श्रुति माताका गलामा लाउने मंगलसूत्र भनेको मंगलहार भन्छन्, भन्दैन मंगलसूत्रै भन्छन् क्या होइन, मंगलसूत्रै भन्छ नि आमाहरू लगाउनेलाई मंगलसूत्र।
हजुर।
कुरेश स्वामीजीका वाणीहरू चाहिँ वेद माताका गलामा लागेका मंगलसूत्र हुन् क्या, हार नभएदेखि उहाँ के हुनुहुन्छ अरे? श्रुति माता विधवा हुनुहुन्छ। त्यस्तो गौरव हाम्रो सम्प्रदायमा कुरेश स्वामीजी गरिन्छ। बुझ्यो कि बुझिएन यो कुरा? यो यदुक्तयः त्रयीकण्ठे यान्ति मंगलसूत्रता, त्रयीकण्ठे मंगलसूत्रताम यदुक्तयः यान्ति। यदुक्तयः भनेका यस्य उक्तयः, श्री कुरेश स्वामीजीका श्री वाणीहरू वेद भगवती श्रुतिका गलाका के हुन्? मंगलसूत्र हुन्। यदि यी हुँदैन थियो भने के हुन्थ्यो अरे? श्रुति माता नै विधवा हुनुहुन्थ्यो भनेको त्यति प्रामाणिक हुनुहुन्थ्यो श्री कुरेश स्वामीजी। कुरेश स्वामीजी त्यति प्रामाणिक हुनुहुन्थ्यो भने त्यसबाट बुझ्नुपर्छ। उहाँ के भन्दै हुनुहुन्छ भन्ने कुरो हो यो चाहिँ। यहाँ चाहिँ अब त्यो कुरेश स्वामीजीको वैभवका विषयमा पस्यो भने धेरै बेर लाग्छ, उता यता आउँ है, यहाँ जहाँ छौँ त्यहाँ छौँ, त्यहाँ आउनुपर्छ हामी। यहाँ आउँदाखेरि परो वा व्यूहो वा विभव वा उत वा अर्चावतरण, कति भयो हेर्नु त, भवन वा अन्तर्यामी, पाँचै आज्ञा आएन। परः व्यूहः विभवः अर्चा अनि अन्तर्यामी आज्ञा आएन, त्यहाँ आए पाँच आए, हामीले पढेका पाँचै आए। भगवान श्री वरदराज प्रभुका सन्निधिमा कुरेश स्वामीजी यसरी भन्दै हुनुहुन्छ अगाडि बसेर, तपाईँ पर भएका बेलामा होस् कि व्यूह भएका बेलामा होस् कि विभव भएका बेलामा होस् कि अन्तर्यामी भएका बेलामा होस् कि अथवा अर्चा हुनुभएका बेलामा होस्। अहिले त अर्चामा बोल्दै हुनुहुन्छ, अर्चामा कराउँ, अर्चाका अगाडि बसेर भन्दै हुनुहुन्छ नि त, वरदराज भगवानका अघिल्तिर भन्दै हुनुहुन्छ। वर हे श्रेष्ठ, वरद वरम ददाति, वरदान दिनेवाला, ए उत्तम, यो भवसी भई जे जे भन्नुहोस् तपाईँ, के के भन्नु मन लाग्छ त्यही त्यही भन्नुहोस्। के के भन्न मन लाग्यो अरे? परै भएर बस्न मन लाग्छ कि व्यूह बन्न मन लाग्छ कि विभव बन्न मन लाग्छ कि अर्चा बन्न मन लाग्छ कि अन्तर्यामी बन्न मन लाग्छ? जे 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 भए पनि सस त्वं सन्नैशान वरगुणगणान बिभ्रत अखिलान। तर हजुरले के गर्नुहुन्छ अरे? त्यहाँ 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 बस्दा पनि ऐशान वरगुणगणान, जे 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 हुन् नि ती गुणहरू, श्रेष्ठ गुणहरू जति जम्मै पोको पारेर बोकेर त आउनुहुन्छ नि हजुर। चाहे पर भन्दा होस्, विभव भन्दा होस्, विभव भन्दा होस्, अन्तर्यामी भन्दा होस्, अर्चा भन्दा होस्, ती गुणका पोका जति जम्मै के गर्नुहुन्छ हजुर, बोकेरै आउनुहुन्छ। कस्तो भाव छ हेर्नु आचार्य। त्यस कारणले अब यहाँ यो भजने र त्यो भजने भन्ने त भजद्भ्यो भासी एवं भजद्भ्यः, ती भजन गर्नेहरू छन् नि त, हजुरलाई हजुरका भजन गर्ने, त्यस्ता भजन गर्नेहरूलाई चाहिँ हजुर के गर्नुहुन्छ अरे? एवं भासी, अहिले जसरी मैले भने त्यसै गरी सम्पूर्ण गुणहरूका साथ हजुर के भइदिनुहुन्छ? प्रकट भइदिनुहुन्छ, जे पनि दिन तयार हुनुहुन्छ हजुर। भजद्भ्यः भासी एवं सततम, फेरि एक दिन हो र सततम निरन्तरम भासी, अहिले एकछिन होइन, कहिले अरे? निरन्तर निरन्तर। अनि इतरेभ्य इतरथा, अरू जति जो छन् नि त इतरेभ्य इतरथा, त हजुरको भजनदेखि बाहेकका लागि त अरू बाहेक फलहरू हुने भयो कि भएन त, तिनका लागि हुने भयो। तर भजद्भ्यका लागि चाहिँ हजुर के हुनुभयो अरे? भजन गर्नेहरूका लागि चाहिँ परो वा व्यूहो वा विभव, अहिले त हजुर अर्चा हुनुहुन्छ त विभव भन्दा के भन्नुभयो? रामकृष्ण इत्यादि भन्नुभयो, अथवा अर्चा अवतरण भवन वा अन्तर्यामी, जतिसुकै जेसुकै बन्नु हजुर, जे जे बन्ने भनेर वेदले बताउनु भएको छ, शास्त्रले भन्नुभएको छ, जे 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 भने पनि मलाई यति के थाहा छ, हजुरकै मात्रै भजन गर्छ भने ती सबैका लागि फल दिनका लागि हजुरले गुणका पोका बोकेर आउनुभएको छ, यो कुरा चाहिँ मलाई थाहा छ। त्यस कारणले यहाँनिर के अरे मनुष्यत्वे स्वमाहात्म्यम आज्ञा आएन त, कुरेश स्वामीजीले त भनिसक्नु भएको रहेछ, भनिसक्नु भएको रहेछ नि रहेछ।
मनुष्यत्वे, कृष्ण मनुष्य जस्तो भएर आउँदा पनि कस्तो अरे? स्वमाहात्म्यम, त्यो पर व्यूह विभव अन्तर्यामी अर्चामा हुनुपर्ने सम्पूर्ण महिमा जति लिएर आएको छ कृष्ण। हेर्दा मान्छे जस्तो देखेर हुँदैन। कसो अरे? आफ्नो महिमाले सहित भएर आउनुभएको छ भगवान। अनि परत्व छ भनेको परत्व चाहिँ केबाट हो त? यो परस्वरूपलाई परत्व भनेको होइन है। परत्व भनेको चाहिँ के हो? यो जड र जीव भन्दा श्रेष्ठ भन्न मानेमा जगतको मूल ऊ जड र जीव दुइटै विशेषण छन् उसका, ऊ के हो? विशेष्य हो, ऊ मूल हो भन्ने मानेमा हो कि भन्दाखेरि परत्वम दुईटा कुरा भए। स्वमाहात्म्यम मनुष्यत्वे परत्वम सम्म भयो। अब महात्मा नामको चाहिँ उता है तल्लो पंक्तिमा जानुपर्छ। महात्मा नाम विशेष भक्तिरूप योग हो। यसो कसो अरे? महात्मा नाम विशेष भक्तिरूप योग। महात्माका लागि जो विशेष भक्तिरूप योग हो, अघि बताइयो अनन्य चिन्तयन्तो माम इत्यादि इत्यादि जो बताइयो होइन सबै, त्यो जो क्रम हो त्यो चाहिँ कहाँ बताइएको छ अरे? नौ अध्याय बताइएको छ। विशेषो नवमे योगो भक्तिरूपः प्रकीर्तितः यति बताइएर नौ अध्याय सम्पन्न भएको छ। त्यसैमा हो पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परितम अस्नामि प्रियता। जम्मै के हो? महात्मनाम विशेष भक्तिरूपः योगः नै हो। जम्मै जम्मै यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। जम्मै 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 भन्दै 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 क्षिप्रम भवति धर्मात्मा शश्वत शान्तिं निगच्छति। पहिला जतिसुकै फटा भए तापनि अपिचेत सुदुराचार। अब अहिले आएपछि तिनलाई के भन्नुपर्छ अरे? साधु भन्नुपर्छ। अघिको फटा भन्न पाइँदैन, अघि जतिसुकै फटा होस्। अब के भन्नुपर्छ त्यसलाई? साधुरेव समन्तव्य। त्यसलाई साधु भन, अब फटा नभन, किन आउने बाटामा आयो भनेर जो भक्ति योग हो महात्माहरूको लागि, त्यो भक्ति योग पनि के गरिएको छ अरे? विशेष भक्तिरूप योग, भक्ति योग नौ अध्यायमा बताइएको छ। श्रीमते रामानुजाय नमः। ल, यतिभन्दा माथि जाँदा तपाईँहरूका दिमागले थाम्दैन होला। हुन त अरू एउटा दुईटा श्लोक पढ्दा नि हुन्थ्यो। कसो धनवती गुरुजी?
हुन्छ होला स्वामीजी।
एउटै ठिकै छ स्वामीजी।
भइगयो स्वामीजी।
टावर जुधे जस्तो।